छोड्ने हिम्मत कसरी गरिस्? तँलाई थाहा छ म को हुँ? कान खोलेर सुन इन्सपेक्टर, मेरो मान्छे अहिले छुट्नुपर्छ। यदि मेरो मान्छे अहिले छुटेन भने तेरो यहाँबाट छुट्टी हुन्छ। बुझिस्? हे इन्सपेक्टर, आज हामीलाई छुट्याउन आइस। यदि मेरो मान्छे भरेसम्म छुटेन भने तैँले यो दुनियाँ छाड्नेछौ र तेरो यो पुलिस चौकी ध्वस्त हुनेछ। म तँ जस्तोलाई एक एक गरेर ठिक गर्छु।
सर, यो मान्छे एकदम खतरनाक छ। यसको माथिसम्म सम्पर्क छ। सर, यसले जे पनि गर्न सक्छ।
अन्याय र अत्याचार विरुद्ध लड्ने हामी प्रहरीहरू जस्तै सुकै चुनौतीको पनि सामना गर्न सक्नुपर्छ। यही नै हाम्रो लक्ष्य। Don't worry, हामी सँगै छौँ।
जागिर खोज्ने मान्छेले यसो गर्न मिल्दैन। नेपालमा बेरोजगारीको सङ्ख्या यति बढिसक्यो कि जागिरको लागि मान्छेले धेरै ठाउँमा धेरै जनासँग धेरै कुरो गर्न बाध्य छ। तर तिमी त भाग्यमानी रहेछ, एकजनासँग एकैपटक एकै ठाउँ। गुड। तिमी जस्तो समझदार केटीलाई जसले पनि जागिर मिलाइदिन्छ। चिन्ता नगर, भनेको ठाउँमा भनेको जस्तो जागिर मै मिलाइदिउँला। हेलो।
त्यो इन्सपेक्टरले गल्ती गर्यो नेताजी, मान्छे चिन्न नसकेर त्यो इन्सपेक्टरले ठुलो गल्ती गर्यो। म त एउटा खानदानी व्यापारी मान्छे, हरेक काम गर्नुभन्दा पहिला नाफा नोक्सानलाई हेर्छु। तपाईँहरूको त चुनाव पनि नजिकै आउँदैछ क्यारे। सोच्नुहोस् है, तपाईँहरूको भविष्य त्यो चुनावले निर्धारण गर्छ र त्यो चुनावको भविष्य मेरो पैसाले। आज त इन्सपेक्टरले मेरो एउटा मान्छेलाई लगेर थुन्यो, अझ त्यसले पनि नपुगेर त्यसले मेरो छोरोलाई अपमानित गरेर त्यहाँबाट पठायो। र हामीमाथि यत्रो सब भइसक्दा पनि तपाईँहरू उल्टै हामीसँग चन्दा उठाउनु बाहेक अरू केही पनि गर्न सक्नुहुन्न है।
मैले मात्र चाहेर के गर्नु जनार्दनजी, विपक्षीहरूले न्यु खोज्छन्। तपाईँको मान्छेलाई कारवाही गर्ने मेरो नियत होइन नि।
कारबाही मेरो मान्छेलाई होइन नेताज्यू, त्यो इन्सपेक्टरलाई गर्नु पर्यो।
एकैपटक कारवाही गर्दा जनतामा नराम्रो सन्देश जान सक्छ। त्यसैले म त्यो इन्सपेक्टरलाई एकचोटि बोलाएर सम्झाउँछु।
सम्झाउँछु। के सम्झाउनुहुन्छ तपाईँले? नसम्झाउनुहोस्, त्यसलाई राम्रोसँग सम्झाइदिनुहोस्। 24 घन्टाभित्र मेरो मान्छे मेरो सामुन्ने चाहिन्छ। हस्, अब त्यो इन्सपेक्टरलाई जिस्काउन गइरहने होइन नि त्यहाँ। त्यसलाई एकैचोटि झम्टिनुपर्छ अब।
तर ड्याड, त्यसले मेरो अपमान गरेको छ।
अनि के भयो त? तिमीहरू सम्मान गरिदेऊ न त्यसको। तिमीहरूले नीतिशास्त्र पढेको छैनौ? ढुङ्गा हान्नेलाई फुल वर्षाउनु पर्छ।
हेर्नुहोस् इन्सपेक्टर, कुनै पनि प्रतिष्ठित व्यक्तिलाई गिरफ्तार गर्नु अगाडि उसको पृष्ठभूमिलाई ख्याल गर्नुपर्छ। जनार्दन एक प्रतिष्ठित व्यक्ति हुन्।
प्रतिष्ठित व्यक्तिले अपराध गर्दैनन् भनी सोच्नु नै गलत हो नेताज्यू। कानुन सबको लागि समान छ, प्रतिष्ठित व्यक्ति होस् या सर्वसाधारण।
आकाश, जनार्दन हाम्रो पार्टीको समर्थक हो। उसले हामीलाई चुनावमा राम्रै सहयोग गरेको छ। त्यसैले म चाहन्छु उसको मान्छेलाई तुरुन्त छोडिदिनुहोस्।
ऊमाथि गुन्डागर्दी र लागु पदार्थ बेचबिखनको अभियोग छ, त्यसैले।
अभियोगकै भरमा कसैलाई अपराधी भन्न मिल्दैन इन्सपेक्टर। त्यसैले म अन्तिम पटक अनुरोध गर्दछु।
ठिक छ नेताज्यू, म विचार गरौँला, तर कानुन मिचेर होइन।
इन्सपेक्टर आकाश, बेला बखत भेट्दै गरौँ। तपाईँ हामी मिलेर यो देशमा नयाँ क्रान्ति ल्याउनुपर्छ।
बिना काम म कसैसँग भेट्दिनँ, अझै तपाईँ जस्ता नेताहरूसँग त झनै भेट्दिनँ।
मेरो ढोका तपाईँको लागि खुला छ इन्सपेक्टर।
देशको ऐन कानुनको धच्ची नउडाउनुहोस् नेताज्यू, नत्र पुलिस चौकीको ढोका पनि तपाईँलाई खुल्ला छ।
लिनुस् मुवा, राम्रोसँग खानुस् है।
ए मैया, त्यो फलफुल हामीलाई पनि दिने हो कि? सेतो हातले दिएको कति मिठो होला कि कसो साथी हो?
के हेरेको त्यसरी खाना जसरी?
खाने नै भए नजिकै आएर चपक्क मै खाइदेऊ।
हो त, आऊ मैया, मेरो गाला पनि त राम्रो छ नि, कि कसो?
त्यही त।
खाइस्?
के अझै चाहियो?
ए पूजा, यो के गरे कि?
नालीमा ढुङ्गा हान्दा आफैलाई छिटा पर्छ।
Hello police?
यो झगडा होइन, यो त प्रतिकार हो। यस्ता दुई कौडीका गुन्डाहरूसँग कसरी प्रतिकार गर्नुपर्छ भन्ने कुरा यो पूजालाई राम्रोसँग थाहा छ। अबदेखि कुनै पनि केटी मान्छेसँग बोल्दाखेरि इज्जत गरेर बोलिनस् भने तेरो जिब्रो थुतेर कौवालाई खुवाइदिन्छु, बुझिस्?
एक्सक्युज मी, यहाँ भर्खर झगडा भएको भनेको थियो, कहाँ होला?
सरी, तपाईँहरूले रङ इन्फर्मेसन पाउनुभयो। यहाँ त कुनै झगडा भएकै छैन।
हो हो इन्सपेक्टर साहब, यहाँ नै झगडा भएको थियो त्यो गुन्डाहरूसित।
यहाँ त त्यस्तो केही पनि भएको छैन। होइन होइन, यहाँ फलफुल बाँड्दै थियौँ हामी, केही गुन्डाहरू आएर हामीलाई डिस्टर्ब गरिरहेको थियो।
अनि खोइ त गुन्डाहरू?
गुन्डाहरू भएकै बेला प्रहरीहरू आइपुगे पो गुन्डागर्दी त्यसै कम हुन्थ्यो। यहाँ त गुन्डाहरूले डाँडा काटिसकेपछि प्रहरीहरू आइपुग्छ, अनि के गर्ने? जाउँ हामी।
ल ल जाउँ।
चोर पुलिस सल्लाह मिलाई मिलाई आउँछन् होइन?
त्यही पनि तैँले त्यो इन्सपेक्टरलाई त्यस्तो भन्नु हुन्थेन नि त।
देखिनस् त्यसको ताल, सबै गुन्डाहरू गइसकेपछि एक्सक्युज मी, यहाँ झगडा हुँदै थियो नि, कहाँ होला भन्दै सोधेको।
अनि उसलाई ढिलो थाहा भयो होला नि त, अनि के गरोस् त बिचाराले?
के को बिचरा नि, तँलाई त्यसको खुब माया लाग्यो कि क्या हो?
छ्या, मलाई त पुलिस भनेपछि कस्तो डर लाग्छ।
डराएर के गर्छेस्, भोलि पर्सि त्यस्तै पुलिससँग जिन्दगी बिताउनु पर्ला अनि थाहा पाउँछस्।
Good morning sir. हजुरको चिया।
Good morning, Dad.
Good morning, sit down.
ड्याड, यो के हो?
यो रसिद हो, मैले नै छपाउन लगाएको। हेर छोरा, यो राजनैतिक पार्टीहरूलाई चन्दा दिँदा दिँदा म त हैरान भइसकेँ। त्यसैले अब म यो राजनीतिक पार्टीहरूलाई चन्दा दिने पैसा छ नि, तिनीहरूकै नाममा छपाएको यो रसिदबाट असुल गर्छु।
तर ड्याड, यो सब कसरी हुन्छ?
अब यो रसिद लिएर हाम्रा केटाहरू बजारमा जान्छन्, रसिद दिन्छन्, पैसा लिन्छन्। रसिदमा एउटाको नाम, हाम्रो हातमा दाम, अनि अर्कैको बदनाम।
वाह ड्याड, हजुरलाई माने मैले।
यो सब मैले गरेको होइन, यसले गरेको हो, यसले। भनाइ नै छ नि छोरा, बलभन्दा बुद्धि ठुलो। ओके ल, अब जति सक्यो छिटो त्यो रसिदलाई बजारमा पुर्याउने काम थियो।
Okay dad.
हामी प्रहरीहरू भनेको देश र जनताको सुरक्षाको लागि हो र हाम्रो मुख्य दायित्व भनेको जनताको जीवज्यानको सुरक्षा गर्नु हो र हाम्रो कर्तव्य भनेको यो देशको रक्षा गर्नु हो। हजुर, म इन्सपेक्टर आकाश बोल्दैछु। हुन्छ हुन्छ, म आइहालेँ। तपाईँहरू अफिसमा ड्युटी गर्नुहोला। सही साहब र हलदार साहब मसँग हिँड्नुहोस्।
नरुनुहोस् दिदी, नरुनुहोस्,
दिपाजी, उहाँलाई सम्हाल्नुहोस् र उहाँको बयान लिनुहोस्।
Okay sir.
नरुनुहोस् दिदी, नरुनुहोस्। आफूलाई सम्हाल्नुहोस् दिदी, आफूलाई सम्हाल्नुहोस्।
यो कसरी भयो? उहाँको कसैसँग दुश्मनी थियो?
कसैसँग पनि दुश्मनी थिएन, तर केही समयदेखि उहाँलाई धम्की आउने गर्थ्यो।
धम्की? कस्तो धम्की?
हेलो
हेलो रविजी, हामीलाई 50 लाख चन्दा चाहियो।
सरी, म 50 लाख दिन सक्दिनँ।
किन, ज्यानको माया छैन तँलाई?
त्यो त पछिको कुरा हो।
अब के हुन्छ त?
तिमी चिन्ता नगर, म आफै मिलाउँछु। हिँड जाउँ।
अनि यस्तो धम्कीको बारेमा प्रहरीलाई किन जानकारी दिनु भएन त?
खै उहाँले नै म आफै मिलाउँछु भन्नुहुन्थ्यो।
ए त्यसो भए त्यही चन्दावाला नै तपाईँको श्रीमानको हत्यारा हुन सक्छ भन्ने शङ्का छ तपाईँलाई?
कसलाई खोइ कसलाई भन्नु, अन्त कतै दुश्मनी नै थिएन।
हो, अब नरोनुहोस्, जे हुनु भइसक्यो। तपाईँले यो धम्कीको बारेमा हामीलाई जानकारी दिनुभएको भए हामीले सुरक्षा दिन सक्थ्यौँ। अब ढिला भइसक्यो। अब तपाईँले अनुसन्धानको लागि हामीलाई सहयोग गर्नुपर्छ।
खै मेरो श्रीमानको हत्यारा गिरफ्तार हुन्छ भने म सधैँ तपाईँहरूलाई सहयोग गर्न तयार छु।
तपाईँले हाम्रो पार्टीको कार्यकर्तालाई चन्दा र हत्याको अभियोगमा गिरफ्तार गरेर ठिक गर्नु भएन इन्सपेक्टर।
के ठिक के बेठिक तपाईँले छुट्याउने होइन नेताज्यू, अनुसन्धानपछि कानुनले बताउँछ।
आगोमा हात हाल्ने कोसिस नगर्नुहोस् इन्सपेक्टर, जलेर खरानी हुन सक्छ। एउटा राजनीतिक दलको मजदुरलाई अपराधी बनाउने क्रियाकलापमा नलाग्नुहोस्।
तपाईँको राजनीतिक दलले अपराधी जन्माउने र संरक्षण दिने काम गर्छ भने त्यो राजनीतिक दल होइन, अपराधिक समूह हो।
इन्सपेक्टर, तिमी एक जागिरे हौ, जागिर खाऊ बस। नियम बनाउने र परिभाषा गर्ने प्रयत्न नगर।
नेताज्यू, म कानुन अनुरूप चल्छु। 2 कौडीको नेतासँग बिक्दिनँ। ढोका यता छ, तपाईँ जान सक्नुहुन्छ। तपाईँ आफै आउनुभयो, आफै जानु राम्रो होला।
त्यसले हामीलाई के सोचेको? मैले पहिले भनेको थिएँ त्यो इन्सपेक्टरले त्यहाँबाट हटाइहाल्नुहोस् भनेर, तर कसैले पनि मेरो कुरा सुन्नु भएन। अझै पनि त्यसलाई त्यहाँ राखिराख्ने हो भने त्यसले हामीहरू सबैलाई दाल भात खान पनि मुस्किल पारिदिन्छ। मेरो कुरा सुन्नु भएन।
मेरो पार्टीको भविष्य त बिग्रेला जस्तो छ। सक्रिय र इमान्दार कार्यकर्ताहरूलाई यसै गरी थुन्ने लग्यो भने मेरो पार्टीको हालत के हुन्छ?
तपाईँलाई त खाएको विष लाग्यो, जे भयो ठिकै भयो।
कसरी ठिक भयो? यही केस तपाईँको पार्टीमा परेको भए के गर्नुहुन्थ्यो?
के गर्ने? नेपाल बन्द गरिदिन्थ्यो। हामीले गर्न सक्ने क्रान्तिकारी कदम त्यही एउटा त बाँकी छ।
तपाईँहरू पो ठुलो पार्टीको मान्छे, हामी जस्तो सानो पार्टीका मान्छेलाई यस्तो प्रहरी हस्तक्षेप हुन थाल्यो भने तपाईँ विरुद्ध दिएको समर्थन फिर्ता लिन बाध्य हुनेछ। त्यसैले मेरा मान्छेलाई छुटाउनुहोस्।
साँप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, यो मैले होइन, शास्त्रले भनेको कुरा हो। यदि मैले भनेको मान्नुहुन्छ भनेदेखि म फेरि पनि भन्छु, त्यो इन्सपेक्टरलाई कामै नलाग्ने बेकम्माको शाखामा लगेर थन्काइदिनुहोस् र त्यो ठाउँमा आफूले भनेको मान्ने त्यहाँ त्यो कुनै अर्कै एउटा इन्सपेक्टरलाई लगेर राखिदिनु।
को छ त हाम्रो कुरा खाने इन्सपेक्टर?
थुप्रै छन्, तपाईँ आदेश मात्र दिनु, जाँचो पाँचो म मिलाउँछु। फेरि त्यो इन्सपेक्टरसँग मेरो पुरानो हिसाब किताब बाँकी नै छ।
त्यसो भए त्यो चौकीमा मेरो मान्छे ल्याउनु।
होइन होइन, त्यो चौकीमा मेरो मान्छे ल्याउनु पर्यो।
एकछिन एकछिन, त्यसो होइन नेताज्यू, त्यो चौकीमा अब हाम्रो मान्छे ल्याउनु पर्छ र त्यसले हाम्रो लागि काम गर्छ, मात्र हाम्रो लागि।
लन्च बा। चोर चोर चोर!
Miss sorry.
तपाईँ?
हो, प्रहरी सधैँ अपराधी उम्केपछि आउँछ भने होइन? आज त देख्नु पनि।
भो कुनै चमत्कार गर्नु भएको छैन तपाईँले। Anyway, thank you inspector.
Inspector Akash, केही पर्यो भने सम्झिनु होला।
हाम्रो सरको नामै आकाश, जस्तो सुकै अपराधी पनि एकै नजरमा झ्याप्प हुन्छ।
पूजा ढिला भइसक्यो, जाउँ हिँड।
दादा, हजुरले भुजा खानु भएन? खानु भएन है? यसरी खानै छोडेर सधैँ कामको पछि लागेर हुन्छ र?
हेर बहिनी, हामी वकिलहरूको अफिस 24 घन्टा खुला रहन्छ। मान्छेलाई कानुनी सहयोग जति बेला पनि चाहिन सक्छ।
कुनै काम त फोनबाटै भने पनि हुन्छ होला।
एउटा ड्रग्सको केस छ, प्रहरीले एउटा सोझो मान्छेलाई फसाउन खोज्दैछ। त्यो चौकीको इन्सपेक्टरलाई भेटेरै कुरा गर्नु छ, त्यसैले आफै नपुगी हुँदैन के।
त्यसो भए म पनि हजुरसँगै जान्छु पुलिस चौकी।
अरे तँ त्यहाँ गएर के गर्छेस्? न तैँले कसैलाई चिनेकी छेस्।
एकैछिन है। ए, मैले यसलाई चिनेकी छु।
साँच्चै हो? यही त हो नि मैले भेट्न खोजेको इन्सपेक्टर।
देख्नुभयो त दादा मेरो लिङ्क।
ल ल ल, अब मेरी बहिनी पनि ठुली मान्छे भइसकिछ। ल हिँड जाउँ।
हुन्छ हजुर, एकछिनमा पठाइदिँदा हुन्छ। ल म भनिदिन्छु। हस् हजुर। म्याडम तपाईँ
इन्सपेक्टर साहब खै त?
साहब त भित्र एक्सर्साइज गर्दै हुनुहुन्छ।
के हामी उहाँलाई एकछिन भेट्न सक्छौँ?
सक्नु त सक्नुहुन्छ, तर एक्सर्साइज गरेको बेलामा साहबले सकेसम्म कसैलाई पनि भेट्नुहुन्न।
तर के?
भन्ने बेलामा कुनै काम पर्यो भने भेट्नु होला भन्ने, अनि अहिले चाहिँ भेट्न पनि मिल्दैन भन्ने। खै तपाईँको साहब कहाँ हुनुहुन्छ? म आफै जान्छु उहाँलाई भेट्न।
म्याम सुन्नु न, सर बसौँ न।
Thank you.
त्यही केसको अनुसन्धानमा थिएँ। बस्नुहोस् न। हलदार साहब, उहाँहरूलाई चिया अर्डर गर्नुहोस्।
Okay sir.
यसरी मान्छेलाई कटघरामा थुनेर ठटाउँदै अनुसन्धान गरेर हुँदैन इन्सपेक्टर साहब। तपाईँले थुनामा राख्नुभएको मान्छेको वकिल हुँ म। उसलाई तपाईँ गैरकानुनी ढङ्गले थुनामा राख्न सक्नुहुन्न।
कसरी गैर कानुनी? उसलाई रङ्गे हात पक्रेर ल्याएको छु।
एउटा कलेज पढ्ने जेहेन्दार विद्यार्थी कसरी रङ्गे हात पक्रिन्छ? तपाईँहरू आफ्नो सफलता देखाउन एउटा निर्दोषलाई फसाउँदै हुनुहुन्छ।
हेर्नुहोस् वकिल साहब, हामीले थुनेको व्यक्ति न विद्यार्थी हो न निर्दोषै छ। त्यो त एउटा आपराधिक समूहको सदस्य हो। राजनीतिक दलको आडमा समाजमा आतङ्क फैलाउँदै हिँड्ने गुन्डा हो। तपाईँले भनेको जेहेन्दार विद्यार्थी हामीले छोडिसक्यौँ।
मतलब तपाईँले?
हो, प्रहरीले जथाभावी केस चलाउँछन्, सोझा साझा निर्दोषलाई फसाउँछन्, पद र पैसाको लागि जे पनि गर्छन् भन्ने आरोप लागेको छ। कमसेकम म मेरो चौकीमा यस्तो अन्याय हुन दिन्न। यो मेरो तपाईँलाई वचन।
Thank you inspector साहब। देशमा मौलाउँदै गएको अपराध र दण्डहीनताबाट यो देशलाई रक्षा गर्न तपाईँ जस्तो अफिसरको खाँचो छ। Thank you very much. Thank you.
5-5 lakh चन्दा कसरी दिन सकिन्छ र हो भाइ?
यो हाम्रो पार्टीको सहयोगको लागि हो साहुजी। हाम्रो पार्टी सरकारमा गयो भने तपाईँलाई 50 करोड फाइदा हुने काम गरौँला।
चन्दा तोकेर माग्न पाइन्छ र स्वइच्छाले पो हुन्छ नि।
स्वेच्छाले दिनलाई के हामी भेक माग्न आएका हौँ?
यो त हाम्रो पार्टीको लागि सहयोग मात्र हो।
तर कुनै पनि पार्टीलाई हामीलाई चन्दा नदिनुहोस् भन्ने अपिल आएको छ।
कसलाई कालले कुटकुट्यायो?
युवा नेता अभयले नपत्याए हेर्नु।
अब यसको लागि हामी सबै मिलेर एउटा सर्वदलीय बैठक नबसी हुँदैन।
हो, हुनै पर्छ, कारबाही।
कारबाही हुनै पर्छ, कारबाही हो।
यो हाम्रो पार्टीको आन्तरिक मामला हो। यस सर्वदलीय बैठकमा यस कुराको निर्णय कसरी हुन सक्छ?
किन हुन सक्दैन? अभयजी तपाईँहरूको पार्टीको युवा नेता भएर हाम्रो समेत बदनाम गर्दै हिँड्दै हुनुहुन्छ। हामी विरुद्ध जनता भड्काउँदै हिँड्नुहुन्छ। यसको निर्णय आजै हुनुपर्छ।
युवा नेता अभयको बारेमा निर्णय लिन उहाँ स्वयं उपस्थित नभइकन कसरी सम्भव छ?
त्यसो भए उसलाई खबर गर्नुहोस्, उसलाई जसरी पनि यो बैठकमा बोलाउनुहोस्।
हो, बोलाउनुहोस्।
तर खोइ कहाँ हुनुहुन्छ उहाँ?
म यहाँ छु। मैले अघिदेखि तपाईँहरूको कुरा सुनिरहेको थिएँ। तपाईँहरू यहाँ मुख्य मुख्य पार्टीको नेताहरू हुनुहुन्छ, तर तपाईँहरूको कुरा सुन्दा तपाईँहरू सबै अलग अलग पार्टीको होइन, एउटै पार्टी जस्तो देखिनुहुन्छ। देश विकास गर्ने, जनतालाई शान्ति र सुख दिने विषयमा तपाईँहरूले कहिले पनि सोच्नु भएन।
ल त साथीहरू, तपाईँहरू आफ्नो पार्टीको विवाद आफै मिलाउनुहोस्। अहिलेलाई हामी जान्छौँ। जाउँ।
अभयजी, तपाईँको कार्यशैलीप्रति पार्टीको आन्तरिक बैठकमा ठुलो विवाद भएको छ, त्यसैले तपाईँले स्पष्टीकरण दिनुपर्छ।
तपाईँहरूले योभन्दा नौलो कुरा के नै गर्न चाहनुहुन्छ? पार्टीभित्र मौलाइरहेको अराजक गतिविधिलाई सुधार्न खोज्नेलाई अङ्कुश लगाउनु त तपाईँहरूको पुरानै रोग हो।
हेर्नुहोस् अभयजी, तपाईँ जस्तो युवा नेताले पार्टीको नीति नियम मान्नु भएन भने पछि पार्टीलाई अप्ठ्यारो पर्न सक्छ।
मैले कुनै पार्टीको लागि राजनीति गरेको होइन। मेरो राजनीति त देश र जनताको लागि हो।
तपाईँ यसरी पार्टी अनुशासन विपरीत बोल्दै हिँड्नुभयो भने तपाईँलाई कारवाही गर्न बाध्य हुनेछ।
यदि कारवाही नै गर्ने हो भने पार्टीको झन्डा बोकेर पार्टीको नाममा गुन्डागर्दी गर्नेलाई देश र जनताको सेवा गर्छु भन्ने अनि देश र जनतालाई नै धोका दिँदै हिँड्ने नक्कली नेताहरूको गर्नुहोस् कारवाही।
भ्रष्टाचार र कमिसनको पोखरीमा पौडी खेलेर सुशासनको नक्कली राग अलाप्ने प्रशासकलाई गएर कारवाही गर्नुहोस्। जबरजस्ती चन्दा उठाउने, हप्ता उसुली गर्ने, अपहरणमा संलग्न हुने गुन्डाहरूलाई कारवाही गर्नुहोस्। नत्र भने कारवाहीको यो खोक्रो धम्की मलाई नदिनुहोस्।
तपाईँले भन्न खोजेको के हो? यत्रो लामो सङ्घर्ष र बलिदानबाट स्थापित हाम्रो पार्टी र हामी जस्ता पचासौं वर्ष जेल नेल सहेर देश र जनताप्रति समर्पित नेताहरू कमजोर हौँ।
यति ठुलो कुरा म भन्न सक्दिनँ नेताज्यू, यो त एक दिन जनताले भन्ला। यदि तपाईँहरूको यस्तै चाल हो भने जनताले तपाईँहरूलाई एक दिन अवश्य पनि सजाय दिनेछन्। त्यसैले गुन्डा परिचालन गरेर जनतालाई दुःख दिने काम नगर्नुहोला। चन्दाको नाममा जबरजस्ती पैसा उसुल्ने काम नगर्नुहोला। मेरो भन्नु यति मात्रै हो।
जुन फाइल आए पनि मेरो अगाडि आउनुपर्छ।
Okay sir.
जय नेपाल सर। सही चोकमा चन्दा नदिएको न्युमा केटाहरूले पसल तोडफोड गर्दैछन् रे।
त्यसो भए तपाईँ जानुहोस्, गस्ती भ्यान रेडी गर्नु।
Okay sir.
हवलदार साहब, तपाईँ पनि मसँग हिँड्नुहोस्।
सर।
जय Nepal sir. Okay sir. बधाई छ इन्सपेक्टर नारायण, आखिर तपाईँहरू आफ्नो योजनामा सफल भएर छोड्नुभयो। सही साहब, ट्रेनिङ सेन्टरमा जाने तयारी गर्नुहोस्।
तपाईँ के चाहनुहुन्छ अभयजी? पार्टी आर्थिक रूपमा सबल नबनोस्? पार्टीले आर्थिक सोर्सेस नजुटाओस्?
होइन, पार्टी आर्थिक रूपमा सबल हुनुपर्छ, तर जबरजस्ती जनताबाट उठाइएको पैसाबाट होइन।
कसले भन्यो तपाईँलाई जबरजस्ती पार्टीले चन्दा उठाएको छ भनेर?
मेरै आँखाले देखेको कुरा कसैले भनिरहनु पर्दैन नेताज्यू।
हामीले कसैसँग पनि जबरजस्ती चन्दा उठाएका छैनौँ।
तपाईँ स्वयंले नउठाउनु भएको होला, तर तपाईँले खटाउनु भएको गुन्डाहरूले सर्वसाधारण र व्यवसायीसँग बलजबस्ती पैसा उठाइरहेका छन्, त्यो पनि रेट तोकेर।
झुट, यस्तो हुन सक्दैन। हाम्रो कार्यकर्ताहरू।
कार्यकर्ता होइन, गुन्डा भन्नुहोस् नेताजी। कुनै पनि कार्यकर्ताले लोकतन्त्रको आधार स्तम्भ जनतालाई त्रासित बनाएर जबरजस्ती पैसा उठाउँदैन। यदि कसैले हाम्रो पार्टीको नाममा जनतालाई त्रासित बनाएर जबरजस्ती पैसा उठाएको छ भने त्यो कार्यकर्ता कुनै पनि हालतमा हुन सक्दैन, त्यो गुन्डा हो।
मुख सम्हाल्नु अभयजी। हाम्रा कुनै पनि कार्यकर्ताले पार्टी हितको लागि कुनै पनि काम गर्छ भने हामीले जबरजस्ती रोक्न मिल्दैन।
मेरो मान्यता छ कि पार्टी जनताको समर्थनमा चल्नुपर्छ। जनता तर्साएर पार्टी सञ्चालन गर्नु मूर्खता हो।
अभयजी, तपाईँ पार्टी अनुशासन नाघ्दै हुनुहुन्छ। यस्तै हो भने तपाईँलाई यो पार्टीबाट निष्कासन गर्नुपर्ने हुन्छ।
जुन पार्टीको नेताले देश र जनताको हित गर्दैन, जुन पार्टीका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, त्यो पार्टीले मलाई के निष्कासन गर्छ? त्यही पार्टीको सिद्धान्त र त्यो पार्टीलाई म आफ्नो मन मस्तिष्कबाट हटाइदिन्छु। आज म यो पार्टीलाई छोड्दैछु। त्यागेँ मैले तपाईँको पार्टी।
सर,
तिमी यहाँ
सर, म पनि तपाईँको अभियानमा लाग्छु।
के गर्छौ मेरो अभियानमा लागेर?
म भ्रष्ट नेताहरूको विरुद्ध सङ्घर्ष गर्छु।
यो अभियानमा लाग्नु तिमीले भने जस्तो सजिलो छैन। यसमा धेरै चुनौतीहरू छन्। तिमीले सोचे भन्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तिमी एउटा युवा हो, एउटा विद्यार्थी हो। तिमीले आफ्नो भविष्य बारेमा सोच्नुपर्छ।
सर, मैले तपाईँकै आदर्श र सिद्धान्तलाई पछ्याएर पार्टीको सदस्यता लिएकी थिएँ।
त्यसो भए जाऊ तिमी त्यही पार्टीमा, जुन पार्टीको तिमी सदस्य छौ, त्यही पार्टीको सिद्धान्त र आदर्शलाई अँगालेर अगाडि बढ।
सरी सर, जुन क्षण तपाईँले पार्टी छोड्नुभयो त्यही क्षण मैले पनि पार्टीको सदस्यता त्यागिदिएँ।
तिमीले यसो किन गर्यौ? यस्तो कदमले त तिम्रो भविष्यलाई झनै असर पार्छ।
सर, जुन पार्टीमा तपाईँ जस्तो समर्पित र सिद्धान्तनिष्ठ नेताको भविष्य छैन, त्यो पार्टीमा म जस्तो विद्यार्थीको के भविष्य हुन्छ? त्यसैले सर, मलाई तपाईँको अभियानको जिम्मेवारी दिनुहोस्।
मैले तिमीलाई भनिसकेँ, मेरो अभियानमा लागेर तिमीले आफ्नो भविष्यलाई अन्धकारमा नपार। यो भ्रष्टाचार विरुद्धको अभियानमा म एक्लै लाग्नेछु।
Please sir.
मैले भनिसकेँ, प्लिज लिभ मी अलोन।
तपाईँ जेसुकै भन्नुहोस् सर, म तपाईँको आदर्शको पुजारी हुँ। मेरो भविष्य कहाँ छ त्यो त मलाई थाहा छैन, तर मेरो लक्ष्य तपाईँसँगै छ, मात्र तपाईँसँग। र यो कुराको पुष्टि म जसरी पनि गरेरै छाड्नेछु। तर अभयजी मेरो आदर्श हुनुहुन्छ, म उहाँको सिद्धान्तलाई छाड्न सक्दिनँ।
हेर, म फेरि पनि भन्छु तिमीलाई, ओत लाग्दाखेरि जहिले पनि ठुलो रुखको ओत लाग्नुपर्छ। त्यो अभय भनेको एउटा सानो बिरुवा मात्र हो। ठिकै छ, जुन दिन तिमीले मेरो यो कुरालाई बुझ्ने छौ नि, त्यो दिन तिमी आएर अग्निलाई भेट्नु, म उसलाई सब कुरा सम्झाइदिइराख्छु। त्यो दिन तिमी आएर अग्निलाई भेट्नु।
अभय सर, तपाईँले आफ्नो लडाइँमा मेरो साथ नस्वीकारे पनि प्लिज यो फाइल चाहिँ स्वीकार्नुहोला, किनकि आज मैले यो फाइल प्राप्त गर्नको लागि आफ्नो सर्वस्व गुमाएकी छु।
नमस्ते इन्सपेक्टर साहब।
ओहो, युवा नेता अभयजी, नमस्कार। भन्नुहोस्, के सेवा गरौँ?
सेवा होइन सर, मसँग केही भ्रष्ट नेता र प्रशासक विरुद्ध प्रमाणहरू छन्। तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्नु।
हेर्नुहोस् नेताज्यू, तपाईँहरू पर्नुभयो राजनीतिक व्यक्ति, हामी पऱ्यौँ कानुनी मान्छे। तपाईँहरू राजनीतिक हिसाबले सोच्नुहुन्छ, हामी कानुनी आधारमा काम गर्छौँ। त्यसैले तपाईँको भनाइलाई मात्र आधार मानेर हामी कसैलाई कारवाही गर्ने अधिकार हामीलाई छैन।
प्रमाणहरू सबै यही फाइलमा छ इन्सपेक्टर साहब, राम्रोसँग हेर्नुहोस्।
यो फाइलमा भएका सबै कागजातहरू सबै प्रमाण हुन् भन्ने आधार कहाँ छ खै?
जुन कागजले भ्रष्टाचार भएको र गरेको प्रमाणित हुन्छ, त्यो प्रमाण नभए के हुन सक्छ?
हेर्नुहोस् अभयजी, कागजहरूकै आधारमा भ्रष्टाचारी हो भनेर भन्ने निर्णय हामी प्रहरीहरूमा हुन्न। यो त कानुनी प्रश्न हो। त्यसैले तपाईँ कानुनी बाटोमा लाग्नु नै उत्तम होला।
ठिक छ, कानुनी बाटो त म अपनाउँछु, तर भ्रष्टाचारीहरू उम्क्यो भने के गर्नु?
जबसम्म अदालतले प्रमाणित गर्दैन तबसम्म तपाईँले कसैलाई भ्रष्टाचारी भनेर भन्न पाउनुहुन्न नेताज्यू।
मसँग भ्रष्टाचार भएको र गरेको प्रमाण छ। म जसरी भए पनि भ्रष्टाचारीहरूलाई सजाय दिन्छु।
यसरी तातेर हुँदैन नेताज्यू। तपाईँ त भोलि देश चलाउनु पर्ने मान्छे, कमसेकम आफ्नो अग्रजबाट त सिक्नुहोस् देश कसरी चलाउने।
देश चलाउने तरिका मेरो आफ्नै छ। बरु तपाईँ ठिकसँग प्रहरी चौकी चलाउने तरिका सिक्नुहोस्, भोलि जागिर जोगाउन काम लाग्ला।
अरे दादा, यो के तालो हजुरको? चिया सेलाएर हिउँ जस्तो भइसक्यो।
पख्न नानी, यो केस एकदम इन्ट्रेस्टिङ मोडमा पुगेको छ क्या।
पहिला आफ्नो हेल्थ, त्यसपछि बल्ल केस। यो कुरा म कति सम्झाउँ हजुरलाई?
को आयो जस्तो?
ल।
वकिल साहब हुनुहुन्छ?
हुनुहुन्छ, आउनुहोस् न।
नमस्कार, म अभय।
Welcome mister अभय, म तपाईँलाई राम्रोसँग चिन्दछु। बाई the way, ऊ मेरी बहिनी पूजा।
नमस्ते।
नमस्ते।
Please sit down. भन्नुहोस्, कति कामले आउनुभयो?
वकिल साहब, यो फाइलमा दोषी प्रमाणित हुने व्यक्तिहरूको विरुद्ध कानुनी कारवाही अगाडि बढाउनुहोस्।
यसमा त तपाईँकै पार्टीका वरिष्ठ नेताहरूको नाम छ नि त।
हो वकिल साहब, समाज परिवर्तन गर्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ। वकिल साहब, म यो देशमा व्याप्त गुण्डागर्दी, भ्रष्टाचारी अपराधको विरुद्ध आफ्नै नेताहरूसँग लड्न तयार छु। यसको लागि तपाईँले मलाई लिगली सपोर्ट गर्नु पर्यो। म तपाईँको फी दिन तयार छु।
देश र जनताको हितमा लड्ने जुनसुकै केस म बिना फी लड्ने गर्छु।
Thank you वकिल साहब।
You must welcome.
हामी विरुद्ध भ्रष्टाचारको मुद्दा हाल्ने आँट त्यो 2 कौडीको अभयले कसरी गर्यो?
हामीले कहाँ कहाँबाट कति पैसा लिएर आयौँ भन्ने कुराको गोप्य रिपोर्ट त्यसले कसरी थाहा पायो?
हामी बीचको सम्झौताको जानकारी त्यो अभयलाई कसरी भयो? यो कुराको एक एक रिपोर्ट चाहियो मलाई।
त्यो रिपोर्ट लिनुभन्दा पहिले त्यो अभयलाई सबुतसहित अदालत जानबाट रोक्नुपर्छ।
यदि त्यसले सबै सबुत बटुलेर अदालतसम्म पुर्यायो भने हामी र हाम्रो पार्टी जनताको नजरबाट सधैँको लागि बदनाम हुनेछ। त्यसैले रोक्नुहोस् उसलाई।
ठिक भन्नुभयो तपाईँले। हामी राजनीति गर्नेहरू सधैँ जनताको नजरमा हाई हाई हुनुपर्छ। अब सबुत होइन, त्यो अभयलाई नै ठिक पारिदिन्छु।
हेलो
जनार्दनजी।
त गजबको मान्छे हुनुहुँदो रहेछ। गुन्डाहरूले पिटिराखेका छन्, गाला थापेर बस्नुहुन्छ।
हेर्नुहोस्, म राजनीतिक मान्छे, कानुन आफ्नो हातमा लिन हुँदैन भन्ने मान्यता राख्ने व्यक्ति हुँ।
अहिलेको नेताहरू कानुन खल्तीमा बोकेर हिँड्छन्, जुन बेला मन लाग्यो त्यति बेला प्रयोग गर्छन्। गुन्डाहरूले कुटिराखेका छन्, त्यही पनि प्रतिकार गर्न डराउनुहुन्छ। तपाईँ जस्तो मान्छेले के राजनीति गर्नुहुन्छ?
नेता कानुनभन्दा माथि हुँदैन इन्सपेक्टर साहब, कानुन सर्वोपरि हुन्छ। जहाँ कानुनको मान्यता हुन्छ त्यो राज्यमा सुशासन हुन्छ।
तर कानुनले प्रतिरक्षा गर्ने छुट दिएको छ। आई लाग्ने माथि जाई लाग्न पाइन्छ। आइन्दा तपाईँलाई कसैले आक्रमण गर्यो भने आफ्नो रक्षा आफै गर्नुहोला। सत्य, सेवा, सुरक्षा हामी प्रहरीको मूल मन्त्र हो। हामी सधैँ सत्यको पक्षमा सेवा भावले प्रेरित भई देश र जनताको सुरक्षाको लागि प्रतिबद्ध रहनुपर्छ। अब तपाईँहरूले कर्तव्य पालना गर्नुपर्ने हुन्छ। कुनै पनि अपराधबाट देश र जनतालाई सुरक्षित राख्न आफ्नो जीवजानको प्रवाह नगरी जुनसुकै परिस्थितिमा पनि विचलित नभइकन आफ्नो कर्तव्य तपाईँहरूले पुरा गर्नुपर्नेछ। अब तपाईँहरूले आफ्नो पदबालीको लागि सही साथ दिपासँग सम्पर्क राख्नुहोला।
कस्तो होला, फोन पनि लाग्दैन।
अभयजी, उहाँ ज्वाइँ साहब।
बधाई छ, बधाई छ इन्सपेक्टर साहब।
Thank you.
तपाईँलाई देश र जनतामा समर्पित भएर काम गर्ने प्रेरणा मिलोस्।
उहाँ युवा नेता अभय, भ्रष्टाचार विरोधी अभियानका मुख्य नायक। उहाँ युवा भए पनि अहिंसाका पुजारी हुनुहुन्छ।
कहाँ हराउनुभयो सर?
कतै होइन, उहाँ अहिंसावादी नेता भन्ने मलाई थाहा छ। उहाँको अभियानलाई म सल्युट ठोक्छु।
स्याल्युट मात्र गरेर पुग्दैन ज्वाइँ साहब, उहाँको अभियानलाई सहयोग पनि गर्नुपर्छ। कि कसो अभयजी?
म त भ्रष्टाचारी र गुन्डागर्दीको विरुद्धमा आफ्नै पार्टीभित्र विद्रोह गरेर हिँडेको मान्छे। म चाहन्छु कि सबै यसमा हातेमालो गरौँ।
हामीहरू सबै तपाईँको साथमा छौँ।
यो साथ अब अगाडि बढ्न सक्दैन।
ठिक हो, यो साथ अब अघि बढ्दैन। विद्रोही नेता, वकिल र पुलिस अब एकसाथ रहनु हुँदैन। त्यो अभयलाई हामीले ठिक पार्न त सकेनौँ, अब कुनै पनि हालतमा त्यो वकिललाई हाम्रो विरुद्धमा वकालत गर्न दिनु हुँदैन। बुझ्यौ तिमीहरूले?
म त्यो वकिललाई अहिले नै खत्तम पार्दिन्छु।
शान्ति अग्नि, शान्ति। यसरी घरको आगो जस्तो एकैचोटि दच्किएर हुँदैन। शत्रुहरूको अगाडि त भुसको आगो जस्तो बिस्तारै बिस्तारै भित्रभित्रै सल्किँदै जानुपर्छ।
यसको उपाय पनि तपाईँले नै निकाल्नुपर्छ जनार्दनजी।
ठिकै छ, यदि तपाईँ भन्नुहुन्छ भनेदेखि म त्यो उपाय पनि निकाल्छु। तर हाम्रो विरुद्धको प्रमाण भएको त्यो गोप्य फाइल त्यो वकिलको हातमा कसरी पुग्यो? को त्यो हाम्रो त्यो फाइल त्यसरी त्यहाँ पुर्याउने हाम्रो दुश्मन? खोज्नु पर्यो।
त्यसको छिनोफानो पछि गर्दै गर्नु। सबभन्दा पहिला त्यो वकिलसँग त्यो फाइल हामीले हात लाउनु पर्यो। त्यसपछि त्यो अभय आफै ठिक भइहाल्छ।
यो त कस्तो भयो भने नि उत्तमजी, एउटा सानो भुसुनाले नि हात्तीलाई पनि रुवाउँछ भन्थे नि, ठ्याक्कै त्यस्तै। मदनजी, भुसुनाहरू उडिरहन्छन्, कुकुरहरू भुकिरहन्छन्, तर हात्ती आफ्नै गतिमा हिकनास लस्किरहन्छ।
साँच्चै तिमीले मलाई यति खुसी दियो कि यो खुसीको मैले वर्णनै गर्न सकिनँ।
यो हाम्रो खुसी दादालाई पनि सेयर गरौँ ल, सुनेर दादा कति खुसी हुनुहुन्छ होला।
हेलो
दादा, चिया चिसो भइसक्यो, पिउनु पर्दैन?
तँलाई कसरी थाहा?
यो त हजुरको सधैँको बानी हो नि दादा, ल चिया पिउनुहोस्।
ल अब म पिउँछु। अरू के छ?
सबै ठिक छ दादा। दादा, हजुरलाई एउटा खुसीको कुरा सुनाउनु थियो।
भन्न भन्, के खुसीको कुरा हो?
हजुर अब चाँडै मामा बन्दै होइसिन्छ।
ए हो, ल ज्वाइँ साहबलाई मेरो बधाई छ भन्ने।
हस् दादा, आफ्नो पनि ख्याल राख्नु है।
हुन्छ।
ओए वकिल,
को हो तिमीहरू?
हामी को हो?
ए वकिल, तेरो कानुन अड्डा अदालतमा चल्ला। यो मेरो साम्राज्य हो, यहाँ मेरो कानुन चल्छ। केटा हो, यो जबसम्म करकरो गले झैँ गर्दैन यसलाई यसरी नै राखिराख।
सपनाहरू धेरै साँच्यौँ यही देशको लागि पनि, युगौँ युगौँ बाँच्छ साथी, चन्द्र सूर्य जस्तै बनी।
के भयो, केही पत्ता लाग्यो?
चन्द्र सूर्य जस्तै
छैन, तर हामी कोसिस गर्दैछौँ।
सबैले एउटै कुरा भन्छन्, कोसिस। तपाईँहरू त खोज तलास गर्ने निकायमा हुनुहुन्छ। पत्ता लगाउने अधिकार पाएको निकायहरू नै यसरी कोसिस मात्र गरिरहन्छ भने मेरो दाईको अवस्था कसरी थाहा पाउने?
पूजा, यसरी हरेस नखाऊ, प्रहरीले अनुसन्धान गर्दैछ।
मैले बुझिसकेँ। अब मेरो दादाको खोजी तपाईँहरूबाट हुँदैन। मेरो दादाको खोजीको लागि म आफै हिँड्छु।
पूजा, तिमी के भन्दैछौ?
तपाईँले त मेरो दाइको खोजी गर्न सक्नु भएन भएन, कमसेकम मैले खोज्ने अधिकार त नखोज्नुहोस्।
पूजा, तिम्रो यो अवस्था छ, तिमी एक्लै कहाँ जान्छौ भन त?
जहाँ अपराधीहरूको अखडा छ त्यहाँ जान्छु, जुन नेता भ्रष्टाचारमा डुबेको छ त्यहाँ जान्छु, र जुन व्यापारीले कालोबजारी गरिरहेछ त्यहीँ जान्छु।
सबै नेताहरूले भ्रष्टाचार गर्छन्, व्यापारीले कालोबजारी गर्छन्। भन, तिमी कुन कुन नेता र कुन कुन व्यापारीको ढोका ढकढकाउन जान्छौ?
त्यसो भए के म आफ्नो हातखुट्टा बाँधेर बसौँ? आफ्नै श्रीमान प्रहरी अधिकृत हुँदा पनि आफ्नै दाइको अपहरण सहेर बसौँ?
पूजा, तिमीलाई थाहा छ म ट्रेनिङ सेन्टरमा सरुवा भएको छु। अब मैले यो केस हेर्न मिल्दैन। अनि अर्को कुरा, तिम्रो दाइ अपहरण भएको भनी तिमी कसरी भन्न सक्छौ?
नभए के मेरो दाइ आफै कतै लुसुक्क लुक्न जानुभयो कि तपाईँको प्रहरी विभागलाई झुक्याउनका लागि आफै अपहरणको नाटक गर्नुभयो?
किन तिमी कुरालाई घुमाउँछौ?
ठिक छ, मैले कुरा घुमाएँ, तर तपाईँ एकपल्ट मेरो ठाउँमा बसेर हेर्नुहोस्। एउटा दाइ बेपत्ता हुँदाको पीडा एउटी बहिनीलाई कस्तो हुन्छ?
प्रकाशलाई पूजाको लागि मात्रै होइन, सारा राष्ट्रप्रेमीको लागि पनि कुनै हालतमा मैले मुक्त गराउनुपर्छ। हिजोसम्म ऊ मेरो अभियानको सहयात्री थियो भने आज ऊ मेरो जिम्मेवारी भएको छ।
जिम्मेवारी त म लिन्छु, तर ग्यारेन्टी गर्न सक्दिनँ। त्यो वकिललाई कानुनका सबै दफाहरू पढाउनुहोस्, हुनसक्छ भने PhD नै गराउनुहोस्।
धनञ्जयजी, यति छिटै त्यो वकिलसँगको हिसाब किताब छिनोफानो गरिहाल्नु भनाइ नै छैन। रिस खा आफू, बुद्धि खा अर्को।
किन?
किनकि हाम्रो टार्गेट अभय त्यो वकिल हो। हामीले त त्यो वकिलको काँधमा बन्दुक राखेर त्यो अभयमाथि निशाना गर्नुपर्छ।
लौ, तपाईँ त व्यापारी मान्छे, त्यसको हिसाब किताब तपाईँ आफै गर्नुहोस्, तर त्यो भ्रष्टाचारको फाइल चाहिँ अदालत समक्ष पुग्नु हुँदैन।
फाइल नपुगे पनि त्यो अभय आफ्नै अदालतमा पुग्यो भने चाहिँ के गर्नुहुन्छ?
बिना प्रमाण ढोका ढोका चार्दैमा त्यसलाई कसले पत्याउँछ र?
तर जनसमर्थन जुटाएरै दबाब दिन थाल्यो भने चाहिँ
पार्टीबाट निकालेको मान्छेलाई कसले समर्थन गर्छ?
Good, very good. मलाई तपाईँको यो कन्फिडेन्स साह्रै मन पर्यो। Keep it up. र हुन सक्छ भने क्षेत्रीय पार्टीहरूको पनि विश्वास जित्नुहोस्, किनकि अहिले त्यो क्षेत्रीय पार्टीहरू पनि त्यो अभयको शत्रु बनेका छन्। र शास्त्रले भन्छ, शत्रुका शत्रुहरू पनि एक आपसमा मित्र बन्न सक्छन् र शास्त्र कहिल्यै पनि झुटो बोल्दैन।
तपाईँ त पुरानो नेता, मन्त्रीसम्म भइसकेको मान्छे, तपाईँले यस्तो विषयमा बोल्नुपर्छ।
हामीले भनेको कसले मान्छ र अभय बाबु? अब हाम्रो पालामा पो नियम कानुनको मूल्य र मान्यता थियो। आफूभन्दा सिनियरहरूले भनेको मान्ने गर्थे। अहिले हेर्नुहोस्, व्यक्ति पछि नियम छ, विभागै पछि कानुन छ।
होइन, तपाईँ जस्तो पुरानो नेताले यस्तो विषयमा बोल्नुपर्छ। तपाईँको विचारको एकदमै महत्त्व छ।
यो त तपाईँको व्यक्तिगत विचार मात्रै हो बाबु। हाम्रा राजनीतिक दल र तिनका नेताहरू हाम्रो विचारलाई थोत्रो र काम नलाग्ने भन्ने गर्छन्। मैले पार्टी छोड्नुको कारण पनि यिनै हुन्। यो भन्दैमा तपाईँ निराश नहुनुहोस् बाबु। म मेरो तर्फबाट तपाईँको वकिललाई खोज्ने कोसिस गर्छु।
तपाईँ
किन र म यहाँ आउनु हुँदैन?
तर पनि अहिले तपाईँ यहाँ कसरी?
के भयो जनार्दनजी, पहिले पहिले त यहाँ आउन मलाई निकै निम्तो दिनुहुन्थ्यो, अब चाहिँ नि के भयो?
त्यस्तो होइन अभयजी, हाम्रो शास्त्रमै लेखेको छ कि
जसो जसो बाहुन बाजे उसै उसै सोहा, त्यही भन्न खोज्नुभएको। त्यसै पनि म तपाईँलाई होइन, उहाँलाई भेट्न आएको। शान्ति सुरक्षाको जिम्मा लिएको एउटा जिम्मेवार सुरक्षा अधिकृत दिउँसो एउटा व्यापारीसँग फुर्सद हुन सक्छ, तर एउटा पेसाकर्मी कानुनी व्यवसाय दिन दहाडै बेपत्ता भएको यतिका दिन भेट्दा पनि खोजबिन गर्न किन भ्याउनु भएन? त्यही सोध्न आएको।
त्यो हाम्रो अनुसन्धान टोलीले खोजी गर्दैछ। फेला परेको खण्डमा सार्वजनिक गर्नेछौँ।
तर फेला परेन भने के गर्नुहुन्छ?
फेला परेन भने परेन। एउटै व्यक्तिको पछाडि सिङ्गो सुरक्षा निकाय खटाउन त सकिँदैन।
प्रकाश एउटा व्यक्ति मात्रै होइन, ऊ सिङ्गो पेसाकर्मीहरूको प्रतिनिधित्व पात्र हो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, भ्रष्टाचारीहरूको जन्मकुण्डली लिएर उनीहरूलाई सजाय दिलाउन प्रतिबद्ध भएको राष्ट्र सेवक कानुनी व्यवसाय हो।
हेर्नुहोस् अभयजी, यो देशमा प्रकाश जस्ता हजारौँ नागरिकहरू बेपत्ता भएका छन्। अब तिनीहरू सबैको खोजी गरेर साध्य छ र?
यसको मतलब यहाँ कोही सुरक्षित छैन?
छ। जो बलवान छ ऊ मात्रै सुरक्षित छ, जो कमजोर छ ऊ बेपत्ता पनि हुन सक्छ। अर्थात् मत्स्य न्याय।
तपाईँको डिक्सनरीमा बलवानको अर्थ के हो?
मेरो मात्र होइन, यो दुनियाँकै डिक्सनरीमा बलवानको अर्थ हुन्छ सत्ता र शक्तिको पुजारी, अर्थात् मत्स्य न्याय। र तपाईँ जस्तो एकजना गान्धीवादी युवा नेताको लागि यति सानो कुरा बुझ्न त्यति कठिन त नपर्नु पर्ने हो।
बुझ्दैछु, एउटा एउटा कुरा बुझ्दैछु। डिएसपी साहब, वकिलको यथाशीघ्र खोजी भएन भने यहाँ धेरै मान्छेहरू हराउनेछन्। अर्थात् मत्स्य न्याय।
ओ केटा, छिटो गर, छिटो, पुलिस आउँछ, छिटो। छिटो गर, छिटो गर न, पुलिस आउँछ भने। ओए ओए, छिटो ले, छिटो ले, छिटो गर न, छिटो। रवि, हाम्रो प्लान सब चौपट गर्ला जस्तो। सिद्धाइदे यसलाई।
सक्छ।
त्यो अभयको पक्षमा धेरै नलाग।
म अभयको होइन, कानुनको पक्षमा छु र अभयले कानुनको बाटो समातेको छ, बुझिस्?
हेर कि त्यो फाइल हामीलाई दिइस् भने मालामाल बनाइदिन्छु। आखिर त्यो अभयले
बिचराको राजनीति पनि चौपट, मुद्दा पनि चौपट।
तपाईँको दिमाग त दिमाग होइन जनार्दनजी, कम्प्युटरै रहेछ। यति छिटै यस्तो खेल खेल्नुभयो कि सारा खेल समाप्त भयो।
खेल समाप्त भइसकेको छैन नेताज्यू, खेल त अब सुरु।
यसको मतलब मेरा केटाहरू अझै असुरक्षित छन्। अस्ति भर्खर गस्तीले समातेका केटाहरू हिरासतमै छन्।
ती तपाईँहरूका केटाहरू मात्र होइन, हाम्रा होनहार कार्यकर्ता पनि हुन्। इन्सपेक्टर साहब, ती हाम्रा कार्यकर्ता कहिले छुट्छन्?
तपाईँले जहिले भन्नुहुन्छ त्यहिले मन्त्रीज्यू, तर यसपालि आदेश मौखिकमा होइन, लिखितमा चाहिन्छ।
हुन्छ, लिखित आदेश चाहिन्छ भने लिखितै दिउँला, के फरक पर्छ?
लिखितमा?
शास्त्रमा एक ठाउँमा भनेको छ नि, कर्म कर फलको आश नगर। तर यहाँ कर्म पनि गर, फलको आश पनि गर।
सर, यो पोखराको टोली एकदम राम्रो गरिरहेको छ। अनि यो बागलुङको टोली यो पनि राम्रै गरिरहेको छ। अनि यो बहिनी स्पोर्ट्समा एकदमै राम्रो छ सर।
जय नेपाल सर।
यो अनि
हजुरले हिजो भ्यानमा हालेर पठाउनु भएको केटाहरू छुटेछन्।
What? यो कसरी?
यो भइसक्यो, इन्सपेक्टर नारायणले छोड्नु भएछ।
इन्सपेक्टर नारायण।
इन्सपेक्टर आकाश, तपाईँ कसरी बाटो भुल्नुभयो? बस्नुहोस्।
बाटो भुलेर होइन इन्सपेक्टर नारायण, बाटो सम्झेर आएको।
सम्झी सम्झी आउनुपर्ने त्यस्तो के काम पर्यो इन्सपेक्टर आकाश?
तपाईँको चौकीमा गस्ती भ्यानले पक्रेर ल्याएको केटाहरू छुटेछन्, त्यसको कारण बुझ्न आएको।
केटाहरू? कुन केटाहरू?
अस्ति ल्याएको केटाहरू।
I am sorry inspector, तपाईँले भनेका जस्ता केटाहरू यहाँ ल्याएका छैन। तपाईँ भ्रममा पर्नुभयो जस्तो छ।
म भ्रममा छैन इन्सपेक्टर नारायण, खुद मैले मोबाइल भ्यान बोलाएर पठाएको।
तर तपाईँले कसरी भ्यान बोलाउनु भयो? तपाईँ त तालिम केन्द्रमा हुनुपर्थ्यो।
म ड्युटी सकाएर सर्चमा हिँडेको थिएँ।
हो, उसो भए तपाईँ अफ ड्युटीमै सर्चमा हिँड्नु भएको थियो?
हो, तर म गलत काममा थिइनँ।
हरेक काम गर्ने एउटा सीमा र कार्यक्षेत्र हुन्छ, तर तपाईँ आफ्नो कार्यक्षेत्र बिर्सेर सर्च गर्नुभयो। यो विभागीय नीति नियम र निर्देशन विपरीतको कार्य हो।
मलाई एउटा कुराको जवाफ चाहियो इन्सपेक्टर, मैले थुन्न पठाएको केटा कसरी छुटे?
कुनै पनि नागरिकलाई बिना अपराध थुन्ने प्रहरीलाई अधिकार छैन। त्यसैले ती केटाहरू थुनेको यहाँ रेकर्ड छैन। त्यसैले नीति नियमको ख्याल राख्नुहोस् इन्सपेक्टर आकाश। अफ ड्युटीमा सर्चमा हिँडेर विभागीय नीति निर्देशनको अवहेलना नगर्नुहोस्, नत्र तपाईँ विरुद्ध उजुरी पर्ने।
धेरै गाह्रो भयो। गुरुजी, अलि छिटो चलाउनुहोस् न।
अगाडि त बाटो बन्द छ त सर।
के को बन्द हो? गएर कुरा गर्नुहोस् न।
हे, आज चक्काजाम छ भनेर थाहा छैन?
कस्तो चक्काजाम? अन्त त गाडी चलिरहेको छ। मेरो श्रीमतीलाई हस्पिटल लानु अर्जेन्ट छ, बाटो छोड।
श्रीमतीलाई हस्पिटल लाने हो भने हेलिकप्टरबाट लाने। अगाडि बोर्ड देखिनस्, यहाँ चाहिँ बन्द छ।
ए
ओए, बढ्ता बोल्छस्, गाडी साडी फुटाइदिन्छु।
गाडी फुटाइदिन्छु, बढ्ता नबोल है, बाटो छोड।
ओए, त भने मान्दैनस्? हामीले गरेको बन्दमा त गाडी चलाउने। जा, गइहाल, तुरुन्त फर्किन्छस् तेरो गाडी फुटाइदिउँ। लैजा, तुरुन्त फुटाइदेऊ।
छोडेर कहाँ जान लाग्नुभयो?
पागल भए सधैँ म रोए सधैँ, पागल
आकाश,
भए सधैँ।
खोइ हाम्रो मायाको चिनो?
अब दीप्तिजीको ठाउँमा पवित्रजीले लिड गर्नुपर्छ, त्यसपछि हाम्रो अभियान पुरा हुन्छ। बुझ्नु भएन? हेर्नुहोस्, मैले
त्यो कमी तपाईँले पुरा गर्नुभयो भने हाम्रो अभियान सफल हुनेछ।
के भन्न आउनु, कतै फेरि राजनीति गर्छु भनेर भन्न आउनुभएको त होइन?
फेरि राजनीति गर्ने विचार छ भने पुरानो पार्टीमा तपाईँको स्थान सुरक्षित छ।
अभयले एकचोटि थुकेको थुक कहिले झर्दैन।
त्यसो भए किन आउनुभयो त यहाँ?
म तिमीहरूको भ्रष्टाचारको एक एक हिसाब लिन आएको, प्रकाशको यथार्थको स्थिति लिन आएको। पूजाको पेटबाट यो धरती नै नटेकी मृत्युवरण गर्ने बच्चाको हक माग्न आएको। इमान्दार र कर्तव्यनिष्ठ हुँदाहुँदै सधैँ राजनीतिक शोषणमा परेको इन्सपेक्टर आकाशको लागि न्याय खोज्न आएको हुँ।
गुड, खोज्नुपर्छ, हरेक कुराको हिसाब खोज्नुपर्छ। भोलिको यो राष्ट्र हाँक्ने तपाईँहरू जस्तो युवाले यसरी न्याय र अन्यायको हिसाब किताब नखोजे कसले खोज्छ? वास्तवमा तपाईँहरू जस्तो युवाको कारणले गर्दा नै मैले यो देशको भविष्य उज्जवल देखेको छु। अभयजी, स्ट्रगल गर्नुहोस्, स्टाब्लिस हुनुहोस् र यस्तो भव्य बैठकमा बस्ने हैसियत बनाउनुहोस्। त्यसपछि तपाईँ आफै यस्तो हरेक कुराहरूको निर्णय गर्नुहोला है।
देशद्रोही, कालाबजारी गरेर बटुलेको नोटले यिनीहरू जस्तो राष्ट्रघाती नेता त किन्नुहोस्, यो जस्तो निरय प्रशासक त किन्नुहोस्, तर अभय जस्तो सच्चा राष्ट्रप्रेमी बिकाउमा छैन। याद राख जनार्दन, तेरो कालाबजारीको करतुत चाँडै छताछुल्लो हुनेछ। याद राख, तिमीहरूले यस देशको जनतालाई दास बनाएका छौ। नियम र कानुनको धज्जी उडायो, भ्रष्टहरूलाई काखी च्याप्यौ र इमान्दारहरूलाई सबै पाखा लगायो। एक दिन नेपाली जनताले तिमीहरूलाई यसको सजाय दिएरै छाड्नेछ। एक एक हिसाब लिनेछ।
पूजा, कति दिन यसरी बस्छ? जे भयो भयो, अब बिर्सिदेऊ।
कसरी बिर्स्नु त्यो? कति सपनाहरू सङ्गालेर राखेकी थिएँ, सारा सपना भताभङ्ग भयो। एउटा फुल फुल्न नपाई चुडिएर झऱ्यो। प्राणभन्दा बढी माया गर्ने दाइको पनि अत्तोपत्तो छैन।
यो सब मेरो कारणले गर्दा भएको हो। यदि मैले भ्रष्ट र बेइमानसँग मिलेर राष्ट्र र जनतालाई धोका दिएको भए यो दिन आउने थिएन।
त्यसो नभन्नुहोस्, तपाईँको इमान्दारिता नै त छ नि शिर उठाएर हिँड्ने आधार।
अब म यी भ्रष्टहरूलाई एक एक गरी खत्तम पारिदिन्छु। दाईको खोजीको लागि विद्रोह गर्छु। अब म प्रहरीको जागिर छोडेर भ्रष्टहरूसँग हतियारसहित लड्न निक्लिन्छु।
उनीहरूसँग तपाईँ एक्लैले लडेर सक्नुहुन्न। भोलि तपाईँलाई पनि के भइहाल्यो भने मेरो के हुन्छ सोच्नुभएको छ तपाईँले? मेरो त।
तपाईँ एक्लै हुनुहुन्न आकाश, गद्दारहरूको विरुद्ध लड्न म पनि तयार छु। देश र जनतालाई भ्रष्टाचार र अत्याचारबाट मुक्त गराउन, कालोबजारी र गुण्डाहरूको चङ्गुलबाट रक्षा गर्न म सधैँ तपाईँको साथमा छु। अबदेखि हाम्रो एउटै उद्देश्य रहनेछ, यो देशको रक्षा गर्नु।
सबैभन्दा माथि किन टाढा गयौ साथी, किन पराई भयो, स्वाभिमानलाई बन्धक बनाई किन अन्याय सह्यौ, किन टाढा गयौ साथी, किन पराई भयो, स्वाभिमानलाई बन्धक बनाई किन अन्याय सह्यौ। छातीमा हात राखी खाएको शपथ, सत्य सेवा सुरक्षा हो हाम्रो कर्तव्य पथ। चट्टान झैँ कठोर बनी गुलाब जस्तै सुवास, दायित्व छ निर्मूल पार्ने अन्याय र अत्याचार। किन टाढा गयौ साथी, किन पराई भयो, स्वाभिमानलाई बन्धक बनाई किन अन्याय सह्यौ।
यो के गर्यो तिमीले? दीप्ति,
मैले आफ्नो कर्तव्य पुरा गरेँ सर। तपाईँले यो भ्रष्टहरूको क्रूर हात हाम्रो देशको रक्षा गर्नुहोस् सर।
दीप्ति, दीप्ति,
जनार्दनजी, एक बेलासम्म आइपुगेन नि त त्यो।
आउँछ नि, काम सिद्ध्याउँछ, आरामले आउँछ, के को होला?
तै पनि अब शुभ समाचार चाँडै नै सुन्न पाए राम्रो हुन्थ्यो नि त।
आइहाल्यो।
मैले त्यो अभयलाई गोली ताने, तर त्यो गोली अर्कैले लाग्यो र त्यो इन्सपेक्टर आकाश मलाई फलो गर्दै आइरहेको छ।
थुक्क, त्यति जब एउटा काम पनि फत्ते गरेर आउन सकिन, के के काम गर्छ त?
अब के गर्ने?
हामीले हिम्मत हार्नु हुँदैन।
आजसम्म तिमीहरूले यो देश र जनताको लागि जति अन्याय र अत्याचार गर्यो, अब तिमीहरूलाई दण्ड कानुनले दिनेछ।
तिमीहरू यो देश बनाउँछु भनेर सधैँ जनतालाई धोका दियौ। व्यक्तिगत स्वार्थ र पार्टी स्वार्थभन्दा माथि उठ्न सकेनौ। अब तिमीहरू जस्तो भक्षकबाट यो राष्ट्रको निर्माण हुन सक्दैन। एक दिन यो राष्ट्रको मुहार हामीले फेर्नुपर्छ। अबदेखि यो राष्ट्रको रक्षा गर्ने जिम्मा हाम्रो।